यी चार लक्षण छन् भने तपाईलाई अजीर्ण रोग हुँदैछ भन्ने कुरा विचार गर्नुपर्छ र ती समस्या हुन नदिनको लागि चाहिँ अपनाउनु पर्ने चारवटै उपायको बारेमा कुरा गरौँ है त। पहिलो नम्बरमा छ दिसा पिसाब रोकिएर हुन्छ अथवा दिसा पिसाब राम्रोसँग सफा भएर जाँदैन। दोस्रो नम्बरमा शरीरमा ग्लानी छ अथवा चाहिँ शरीर धेरै दुर्बलतायुक्त भइरहेको छ, आलस्ययुक्त भइरहेको छ, यस्तो खालको। र तेस्रोमा चाहिँ विष्टम्भ अथवा वायु भरिएर चाहिँ पेट फुल्ने समस्या छ। त्यस्तै गरेर शरीर गरुङ्गो भइरहेको छ र भ्रम रिगटा चल्छ भने यस्ता लक्षणहरू चाहिँ अजीर्ण रोगमा देखिन्छन् र अजीर्ण रोग हुन थाल्दाखेरि पनि यस्ता खालका लक्षणहरू देखिन सक्छन् पूर्वरूपको रूपमा, होइन त, जसलाई प्रिमोनिटरी साइन भनेर भनिन्छ। अब यी समस्या हुन नदिनलाई अथवा यस्तो खालका समस्याहरू नआओस् भन्नका लागि तपाईँले अपनाउनु पर्ने चारवटा उपाय अथवा तपाईँले गर्नुपर्ने चारवटा कुरा के हुन् भन्दाखेरि पहिलो नम्बरमा छ अध्यसन गर्नु हुँदैन। अध्यसन भन्नाले तपाईँले पहिला खाएको खानेकुरा पाचन नभइकन त्यो अर्को पटक दोस्रो पटक फेरि खाना खाने गर्नु हुँदैन। दोस्रो नम्बरमा छ समसन। समसन भन्नाले पथ्य र अपथ्य, राम्रो र नराम्रो खानेकुराहरू मिक्स गरेर खाने बानी गर्नु हुँदैन। र तेस्रो नम्बरमा छ विषमासन। त्यो भनेको चाहिँ अकालमा असमयमा चाहिँ खाना खाने अथवा थोरै मात्रामा खाना खाने, आफ्नो पाचन शक्तिलाई विचार नगरिकन अथवा आफूलाई चाहिँ जति चाहिने हो त्यति मात्रामा नखाने, अल्प मात्रामा चाहिँ आहार गर्ने, धेरै उपवास बस्ने, यस्तो खालको गर्नु हुँदैन। र अर्को अन्तिम अथवा चौथो नम्बरमा छ काल भोजन गर्नुपर्छ। काल भोजन भन्नाले तपाईँले चाहिँ आफूलाई भोक लागेको बेलामा र ठिक्क समयमा चाहिँ तपाईँले के गर्नु पर्यो, खाना खाने, खाजा खाने, यस्तो चाहिँ गर्नु पर्यो। र यी कुराहरू अपनाउनु भयो भने यस्ता खालका समस्याहरू अथवा विशेष गरी पेट सम्बन्धी समस्याहरू हुन पाउँदैनन्। धन्यवाद।